यो भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको एकाइ 8 जुन रहेको छ संविधान र नागरिक सचेतना हो, यो एकाइबाट एकदम इम्पोर्टेन्ट टपिक जुन हाम्रो एक्जामको लागि धेरै क्रुसियल छ त्यो चाहिँ अब हामी यहाँ डिस्कस गर्न गइरहेका छौँ। र त्यो टपिक हो जुन हाम्रो तीन खालको सरकार छ नेपालमा, जस्तो एउटा छ सङ्घीय सरकार, अर्को छ प्रदेश सरकार, अर्को छ स्थानीय सरकार। प्रदेश सरकार, स्थानीय सरकार र सबैभन्दा माथि भएको चाहिँ के हो, सङ्घीय सरकार। यो तीन खालको सरकार जुन छ, यो तीनवटा सरकारको चाहिँ काम, कर्तव्य, अधिकार, त्यसै गरी गठन प्रक्रिया र यिनीहरूको अन्तर सम्बन्ध चाहिँ हामी डिस्कस गर्नेछौँ। यहाँ तीनवटा टपिक डिस्कस गर्ने भयो यो तीन सरकारको। एउटा चाहिँ गठन प्रक्रिया, कसरी गठन हुन्छ, कसरी निर्माण हुन्छ त हो, यो कुरा पढ्छौँ। अनि अर्को चाहिँ हामी के पढ्छौँ भन्दा काम, कर्तव्य, अधिकार, जस्तो सङ्घीय सरकारले के के काम गर्छ, उनीहरूको अधिकार के के हो, उनीहरूको क्षेत्राधिकार के के हो, प्रदेश सरकारले कुन कुन क्षेत्रमा काम गर्ने, स्थानीय सरकारले कुन कुन क्षेत्रमा काम गर्ने, यो हामी डिस्कस गर्छौँ। अनि अर्को चाहिँ हामीले पढ्नुपर्ने भनेको यिनीहरूको इन्टर रिलेसन, अन्तर सम्बन्ध हामीले पढ्नुपर्ने हुन्छ। र योभन्दा अगाडिको हाम्रो क्लास 12 को सोसल स्टडिजको भिडियोजमा चाहिँ हाम्रो सिलेबसमा भएको सबै लगभग प्राय टपिकहरू हामीले कभर गरेका छौँ। र यो टपिक पनि हामीले डिटेलमा जस्तो स्थानीय सरकारको छुट्टै गरेका छौँ, त्यसै गरी प्रदेश सरकारको छुट्टै गरेका छौँ, त्यसै गरी सङ्घीय सरकारको छुट्टै गरेका छौँ। तर यो भिडियोमा चाहिँ हामी सबैलाई एकै ठाउँमा सर्टकटमा बुझ्नेछौँ। नेपालमा तीन खालको सरकार हुन्छ त हामीले भनिहाल्यौँ। पहिलो के हो, सङ्घीय सरकार है त। सङ्घीय सरकारको कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ हामी प्रधानमन्त्री भन्छौँ, अनि प्रधानमन्त्रीले अध्यक्षता गरेको मन्त्रीमण्डल अनि विभिन्न अरू मन्त्रीहरू हुन्छन् हो, त्यो प्रधानमन्त्री, त्यो सरकार भनेको चाहिँ खास सङ्घीय सरकार हो कि। अब सङ्घीय सरकार कसरी बन्छ त भन्दाखेरि चाहिँ के हुन्छ भने नेपाललाई जस्तो 7वटा प्रदेशमा विभाजन गरिएको छ। त्यसै गरी नेपालमा अहिले कतिवटा जिल्ला छन् भन्दाखेरि 77वटा जिल्ला छन्। त्यस्तै नेपाललाई निर्वाचन क्षेत्र भनेर पनि के गरिएको छ, विभाजन गरिएको छ। र नेपालमा 165वटा निर्वाचन क्षेत्र भनेर छुट्याइएको छ है। त्यसो भए 165वटा निर्वाचन क्षेत्रमा चाहिँ के हुन्छ भने चुनाव हुन्छ, हरेक 5-5 वर्षमा चाहिँ निर्वाचन हुन्छ र त्यो निर्वाचनलाई हामी भन्छौँ प्रतिनिधि सभाको निर्वाचन भन्छौँ ल, हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ इङ्ग्लिसमा। प्रतिनिधि सभाको निर्वाचन भनेको 5-5 वर्षमा प्रतिनिधि सभाको निर्वाचन हुन्छ। नेपालमा कतिवटा निर्वाचन क्षेत्र छ अरे, जिल्ला 77 भने जस्तो यो निर्वाचन क्षेत्र चाहिँ 165वटा छ। भनेको 165वटा ठाउँबाट 165जना निर्वाचित भएर आउँछन् हो। जस्तो तपाईँको कुनै जिल्ला छ भने त्यो जिल्लामा पनि कुनै जिल्लामा एउटा निर्वाचन क्षेत्र होला, कुनैमा दुईटा होला, कुनैमा तिनवटा चारवटा पनि होला। भनेपछि हरेक निर्वाचन क्षेत्रबाट एक एकजना जो प्रथम हुन्छ, जो पहिलो हुन्छ उनै निर्वाचित हुँदै जाँदाखेरि 165जना छानिने भए। त्यसलाई हामी भन्छौँ प्रत्यक्षबाट 165जना, ठिक छ। नेपालमा 165वटा निर्वाचन क्षेत्र र हरेक निर्वाचन क्षेत्रबाट एक एकजना छनौट हुँदाखेरि 165जना प्रत्यक्षबाट। त्यसै गरी यो प्रतिनिधि सभाको निर्वाचन हुन्छ नि, यो इलेक्सनमा हामीले भोट हाल्दाखेरि दुई ठाउँमा भोट हाल्नुपर्छ। एउटा चाहिँ व्यक्तिलाई अथवा त्यो राजनीतिक दलको उम्मेदवार पनि हुनसक्छ, जो पनि हुनसक्छ, एउटा उम्मेदवारलाई हाल्ने हो। अर्को चाहिँ राजनीतिक दल, कुनै पोलिटिकल पार्टीलाई हाल्ने हो क्या। भनेपछि देशैभरिबाट यो समानुपातिक भनेर हामीले जुन पोलिटिकल पार्टीलाई अर्को खालको भोट हुन्छ त्यसमा हालेको हुन्छौँ, त्यहाँबाट चाहिँ 110जना छनौट हुन्छन्। भनेपछि प्रत्यक्षबाट 165जना, समानुपातिक जसमा चाहिँ हामीले कुनै राजनीतिक दललाई चाहिँ भोट हाल्छौँ है, कुनै पोलिटिकल पार्टिजलाई भोट हाल्छौँ, भनेपछि त्यहाँ पोलिटिकल पार्टिजलाई दिएको मत र प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110जना गरी जम्मा जम्मी 275जना प्रतिनिधि सभाको सदस्य हुन्छन्। यो चाहिँ हाम्रो व्यवस्था रहेको छ है त। 275जना यो प्रतिनिधि सभामा कसरी पुगे त भन्दाखेरि 165जना प्रत्यक्षबाट, 110जना चाहिँ समानुपातिकबाट, अनि 275जना पुगे। अब यही 275जनाबाट नै कोही प्रधानमन्त्री बन्ने हो क्या। यो 275जना भित्रबाट एकजना प्रधानमन्त्री बन्ने हो। अब कसरी बन्छ त भन्दाखेरि के कस्तो व्यवस्था छ त नेपालको संविधानमा भन्दाखेरि चाहिँ नेपालको संविधान अनुसार सङ्घीय सरकारको गठन प्रक्रिया निम्नानुसार रहेको छ। पहिलो छ बहुमतको सरकार। अब यो 275जना मध्ये को प्रधानमन्त्री बन्ने, कसरी सरकार गठन हुन्छ भन्दाखेरि चाहिँ पहिला हुन्छ बहुमतको सरकार। मानिलियो कुनै एउटा XYZ भन्ने एउटा राजनीतिक दल छ, पोलिटिकल पार्टी छ, त्यो XYZले चाहिँ बहुमत ल्यायो क्या। बहुमत भनेको मोर देन 50%, कम्तीमा पनि 50% या त्योभन्दा बढी त्यो ल्यायो भने जस्तो टोटल कति भयो 275, 275को 50% भनेको 137.5 हुन्छ। अब मानिस हो नि त, मान्छे अब जस्तो सदस्य भयो, प्रतिनिधि सभाको सदस्य भनेको नि मान्छे नै हो, मान्छे 0.5मा त हुँदैन, भनेपछि यसलाई 138 भन्छौँ है त। सो कम्तीमा पनि 138जना कुनै एउटा राजनीतिक दलको सदस्य छन्, एउटै राजनीतिक दलको 138 जना या योभन्दा बढी छन् भने सिधै उसको बहुमत आयो, उसले नै सरकार गठन गर्न सक्छ, उसले नै त्यहाँको संसदीय दलको नेता को छ हो उसले उनी प्रधानमन्त्री बन्छ, त्यही राजनीतिक दलको मान्छे नै प्रधानमन्त्री बन्ने भयो, उनीहरूले नै मन्त्री को को बनाउने भनेर उनीहरूले नै डिसाइड गर्छन्। भनेपछि त्यसरी मन्त्रीमण्डलको विस्तार पनि त्यही राजनीतिक दलबाट हुन्छ जसको चाहिँ बहुमत ल्याएको छ। अर्को हुन्छ संयुक्त, यसलाई मिलिजुली सरकार पनि भनिन्छ है। अब मानिलियो कुनै एउटा राजनीतिक दलको बहुमत आएन, एउटै राजनीतिक दलले 138 भन्दा बढी उनीहरूको सदस्य छनौट भएनन् भने चाहिँ कसैको 80 होला, कसैको 70 होला, कसैको 90 होला, कसैको कति होला। अनि के हो भने चाहिँ मिलिजुली क्या, दुई वा दुईभन्दा बढी दलहरू मिलेर पनि के गर्न सक्छन्, मिलिजुली सरकार गठन गर्न सक्छन्। र उनीहरूले 138 भन्दा बढी सिट ल्याए टोटलमा है, मिलेर 138 भन्दा बढी ल्यायो भने अथवा 138 सम्म ल्यायो भने उनीहरूले चाहिँ बहुमतको सरकार गठन गर्न सक्छन्। अर्को छ अल्पमतको सरकार। अल्पमतको सरकार भनेको चाहिँ कस्तो भन्दाखेरि मानिलियो एउटा राजनीतिक दलको बहुमत आएन, यो सकिएन, दुई वा दुईभन्दा दल पनि उनीहरूको कुरै मिलेन, उनीहरूले सरकारै गठन गर्न सकेनन् हो। अनि त्यो अवस्थामा चाहिँ अब नयाँ एउटा सरकार गठन हुन्छ जसलाई भनिन्छ अल्पमतको सरकार। अल्पमत भनेको दुई वा दुईभन्दा बढी राजनीतिक दल मिलेर पनि यो बहुमत जुट्याउन सकेन, उनीहरूको कुरै मिलेन भने त्यो अवस्थामा चाहिँ बढी सदस्य भएको दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्त गरिनेछ। राष्ट्रपतिले के गर्छन् भने सबैभन्दा बढी सिट चाहिँ सबैभन्दा बढी सदस्य भएको कुन राजनीतिक दलको छ, जस्तो बहुमत ल्याउन 138 चाहियो, अब दुई वा दुईभन्दा बढी मिलेर पनि 138 ल्याएनन् भने सबैभन्दा धेरै सदस्य भएको राजनीतिक दल कुन हो, सबैभन्दा ठुलो राजनीतिक दल कुन हो त सदस्यको आधारमा हो, त्यो राजनीतिक दलको संसदीय नेतालाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ राष्ट्रपतिले नियुक्त गर्छन्। तर नियुक्त मात्रै भएर त भयो त, उसले त 138 त पुर्याउनै पर्छ, त्यही भएर उसलाई केही समय दिन्छ, त्यो समयमा उसले भोट अफ कन्फिडेन्स भन्छ क्या, विश्वासको मत लिनु पर्दछ। अनि अर्को छ विश्वासिलो सांसद सदस्यको सरकार। अब यो जो अल्पमतको सरकार भयो अथवा जो चाहिँ सबैभन्दा ठुलो राजनीतिक दलको सरकार बनाइयो उसले पनि विश्वासको मत लिन सक्ने अवस्था छैन हो, उसले पनि यो 138 पुर्याउन सक्ने अवस्था छैन भने त्यो प्रतिनिधि सभाभित्रैबाट कुनै एउटा सदस्य मैले चाहिँ जुटाउन सक्छु है, मैले चाहिँ 138 जना जुटाउन सक्छु है भनेर कुनै पनि कोही एकजना व्यक्ति पनि हुनसक्छ, 138वटा यानि कि यो बहुमत चाहिँ म जुटाउन सक्छु भनेर त्यो विश्वास देखाउन सक्यो भने उसलाई प्रधानमन्त्रीमा नियुक्त हुन्छ। तर उसले पनि विश्वासको मत लिनुपर्छ। विश्वासको मत भनेको 138 जना चाहिँ पुर्याउनै पर्यो है। सो यसरी चाहिँ हाम्रो के हुन्छ, सरकारको गठन प्रक्रिया हुन्छ। अनि मानिलियो यो विश्वासको सांसद सदस्यको सरकार पनि बन्न सकेन, कुनै पनि तरिकाले यो पुगेन भने चाहिँ के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीको सिफारिसमा चाहिँ यो प्रतिनिधि सभा विघटन गर्न सकिन्छ र देशमा फेरि निर्वाचन हुन्छ। अब जाउँ प्रदेश सरकार। यो त स्थानीय, यो त सङ्घीय सरकार भयो हो, प्रधानमन्त्री बन्ने केस भयो। अब प्रदेश सरकारको कुरा गर्दाखेरि चाहिँ नेपालमा कतिवटा प्रदेश छन्? 7वटा प्रदेश छन्। अनि 7वटा प्रदेशमा हरेक प्रदेशमा छुट्टा छुट्टै सरकार हुन्छ। जस्तो हाम्रो देशमा 7वटा प्रदेश छन्, हरेक प्रदेशमा छुट्टा छुट्टै सरकार बन्ने भयो। अब प्रदेश सरकार भन्दाखेरि नेपालमा 7वटा प्रदेश सरकार हुने भयो है त। अब जस्तो कि सङ्घीय सरकारमा यो देशभरिको एउटा सिङ्गो सरकार भयो, यसमा चाहिँ प्रधानमन्त्री हुन्छन् हो, के हुन्छन्? प्रधानमन्त्री हुन्छन् भने यता चाहिँ के हुन्छन् भने मुख्यमन्त्री हुन्छन् क्या। यहाँ प्रधानमन्त्री हुन्छन् भने यहाँ चाहिँ के हुन्छन्? मुख्यमन्त्री हुन्छन्, चिफ मिनिस्टर हुन्छन् है त। अब नेपालमा 7 प्रदेशमा जम्मा 550 जना प्रदेश सदस्यहरू, यहाँ प्रतिनिधि सभाको सदस्यहरू भने जस्तो यहाँ चाहिँ प्रदेश सभाका सदस्यहरू है, जम्मा प्रदेश सदस्यहरू कतिजना हुन्छन् त नेपालभरिमा? 550 जना हुन्छन् 7 प्रदेशमा। अनि त्यस पछाडि यो 550 जना पनि कसरी छनौट हुन्छन् त भन्दाखेरि प्रत्यक्षबाट 330 जना, प्रत्यक्ष भनेको कुनै मान्छे नै उम्मेदवार खडा भएको हुन्छ अनि उसलाई नै हामीले यो मान्छेलाई हाल्छौँ है भनेर भोट हालेका हुन्छन्, त्यसरी जितेका 330 जना। अनि हामीले राजनीतिक दल पार्टीलाई हालेको हुन्छौँ नि, त्यो पार्टीलाई हालेकोबाट चाहिँ जम्मा जम्मी कतिजना हुन्छन्? 220 जना, त्यसलाई हामी भन्छौँ समानुपातिक। प्रत्यक्षबाट 330 जना, समानुपातिकबाट 220, इन टोटल 550 जना चाहिँ यहाँ यो प्रदेश सदस्यहरू छनौट हुन्छन्। अनि यसको गठन प्रक्रिया सङ्घीय सरकार गठन प्रक्रिया जस्तै रहने व्यवस्था छ र यसको गठन प्रक्रिया प्रदेश सरकारको गठन प्रक्रिया पनि ठ्याक्कै सङ्घीय सरकारको गठन प्रक्रिया जस्तै रहेको छ। पहिला सुरु के छ? बहुमतको सरकार हो, यहाँ पनि त्यही हो। बहुमतको सरकार भनेको चाहिँ जस्तो एउटा कुनै राजनीतिक दलको मोर देन 50% यानि कि 50% भन्दा बढी उसले मत ल्याएको खण्डमा उसले बहुमतको सरकार बनाउन सक्छ र त्यहाँ चाहिँ यहाँ चाहिँ प्रधानमन्त्री हुँदैन नि, यहाँ चाहिँ के हुन्छ? मुख्यमन्त्री।
त्यही ठुलो राजनीतिक दलकै के हुन्छन्, मुख्यमन्त्री हुन्छन्। अनि अर्को के छ, एउटा कुनै राजनीतिक दलको बहुमत आएन भने के हुन्छ, संयुक्त सरकार अथवा मिलिजुली सरकार हो। यही प्रोसेसमा चाहिँ के हुन्छ, प्रदेश सरकार पनि गठन हुन्छ। हरेक प्रदेशमा एउटा एउटा सभा हुन्छ, प्रदेश सभा हुन्छ र त्यही प्रदेश सभाबाट मुख्यमन्त्री छनौट हुने हो। अब जाउँ अर्को स्थानीय सरकार। स्थानीय सरकार भनेको जस्तो तपाईँ जहाँ बस्नुहुन्छ त्यो कि गाउँपालिका होला, कि नगरपालिका होला, कि उपमहानगरपालिका होला, कि महानगरपालिका होला, यसरी एउटा स्थानीय तहमा पर्नुहुन्छ क्या। भनेपछि हाम्रो गाउँपालिका, नगरपालिका जे जे छन् यिनीहरूलाई नै हामी के भन्छौँ, नर्मली स्थानीय सरकार भनेर भन्न सक्छौँ। स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरू सबै पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम चयन हुने व्यवस्था। हाम्रो कस्तो व्यवस्था रहेको छ भने नि, यो पनि 5-5 वर्षमा हुन्छ कि यो तीनवटा सरकारको निर्वाचन हुन्छ नि, यो प्रतिनिधि सभाको, प्रदेश सभाको, त्यसपछि स्थानीय तहको यो निर्वाचन भनेको हरेक 5-5 वर्षमा हुन्छ। अनि स्थानीय तहमा पनि हाम्रो प्रमुख भनेको जसलाई हामी मेयर भनेर बुझ्छौँ नि, हो प्रमुख, ती प्रमुख, त्यसै गरी उपप्रमुख, उपमेयर भन्छौँ हामी नर्मल्ली होइन, प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यहरू सबै पहिलो जो हुन्छ, जस्तो हामी भोट हाल्छौँ, 5 जना क्यान्डिडेट छन्, 5 जनामा जो फर्स्ट भयो ऊ नै निर्वाचित हुन्छ। जस्तो प्रमुखमा मेयरमा 7-8 जना उठेका छन्, 7-8 जनामा जसले धेरै मत ल्यायो ऊ नै विजयी हुन्छ। भनेपछि जो प्रथम हुन्छ, सबै सदस्यहरू सबै पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम चयन हुने व्यवस्था रहेको छ। अनि यो स्थानीय सरकारको कुरा गर्दाखेरि स्थानीय तहमा हामीले के भन्नुपर्छ भन्दा तीनवटा कुरा हुन्छन्, एउटा गाउँपालिका या नगरपालिका र अर्को चाहिँ जिल्ला समन्वय समिति पर्दछ। ठिक छ, के के पर्दो रहेछ? गाउँपालिका, नगरपालिका र अर्को के छ भन्दाखेरि चाहिँ जिल्ला समन्वय समिति, जिसस भनेर याद गर्न सक्नुहुन्छ है, जिल्ला समन्वय समिति। यो कुरा यो चाहिँ हाम्रो कहाँ पर्छ? स्थानीय तहमा पर्छन्। जिल्ला समन्वय समितिमा रहने प्रमुख, उपप्रमुख लगायत 9 जना सदस्यको निर्वाचन जिल्ला सभाले गर्ने व्यवस्था रहेको छ। अब यो जिल्ला समन्वय समितिको चाहिँ त्यहाँ समितिमा को को हुन्छन् त भन्दाखेरि जिल्ला सभाले गर्ने, जिल्ला सभामा भएको निर्वाचनबाट नै छनौट हुन्छन्। र को को हुन्छन् भन्दाखेरि यो जिल्ला समन्वय समितिमा चाहिँ प्रमुख हुन्छन्, उपप्रमुख हुन्छन्, त्यसै गरी 9 जना सदस्य हुन्छन्। अब स्थानीय तहको कुरा गर्दाखेरि चाहिँ नेपालमा है, नेपालमा 753वटा स्थानीय तह छ भनेर भन्न सक्नुहुन्छ। जस्तो कि 6वटा महानगरपालिका छन्, त्यसै गरी 11वटा उपमहानगरपालिका छन्। जस्तो लङ क्वेसनमा आयो भने नेपालमा यो स्थानीय सरकार अथवा यो सरकारको कुराहरू आउँदाखेरि तपाईँले यो कुराहरू पनि मेन्सन गर्न सक्नुहुन्छ, यो फ्याक्टको कुरा हो। जस्तो 6वटा महानगरपालिका रहेछ, 11वटा उपमहानगरपालिका रहेछ, त्यसै गरी 276वटा नगरपालिकाहरू छन्, त्यसै गरी 460वटा गाउँपालिका रहेको छ। इन टोटल कति भयो? 753। अनि हरेक जिल्लामा, नेपालमा कतिवटा जिल्ला छ? 77वटा जिल्ला छ। भनेपछि 77वटा जिल्लामा 77वटा जिल्ला समन्वय समिति, यो याद गर्नु है, जिल्ला समन्वय समिति कतिवटा? 77वटा जिल्ला समन्वय समिति रहने व्यवस्था छ। अब यो गाउँपालिका छ भने यहाँ चाहिँ गाउँ कार्यपालिका नै स्थानीय सरकारको रूपमा काम गर्छ। त्यसै गरी नगरपालिका छ भने नगर कार्यपालिकाले नै स्थानीय सरकारको रूपमा काम गर्छ। भनेपछि यो गाउँ कार्यपालिका र नगर कार्यपालिका चाहिँ कसरी यसको गठन हुन्छ भन्ने कुरा चाहिँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब यो जुन विभिन्न खालको सरकार भन्यो यिनीहरूको काम कर्तव्य अधिकार पनि जानु है। हामीलाई काम कर्तव्य अधिकारको बारेमा सोध्यो भने के भन्न सक्नु पर्यो भन्दाखेरि नेपालको संविधानको अनुसूचीमा चाहिँ चाहे संघ सरकारको कुरा होस्, चाहे प्रदेश सरकारको होस् अथवा स्थानीय सरकारको होस्, यी सरकारहरूको चाहिँ अधिकार निर्धारण गरिएको छ है। भनेको यो सरकारहरूको अधिकारको निर्धारण चाहिँ नेपालको संविधानको अनुसूचीमा उल्लेख गरिएको छ, यो भन्न सक्नु पर्यो। अब जस्तो के के कुराहरू छन् भन्दाखेरि सबै त हामीले लेख्न सकेका छैनौँ, केही लिस्ट आउट चाहिँ हामीले गरेका छौँ है त। जस्तो एउटा छ रक्षा र सेना सम्बन्धी। सङ्घीय सरकार भनेको जो प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले अध्यक्षता गरेको मन्त्रीमण्डल, त्यहाँ भएका विभिन्न मन्त्रीहरू, प्रतिनिधि सभाहरू भनौँ न, हो त्यो प्रतिनिधि सभाका सदस्यहरू भएको त्यो भनेको चाहिँ सङ्घीय सरकार हो है त, प्रतिनिधि सभाबाट छनौट बनेको सरकार। अब त्यो सरकारको अधिकार चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि रक्षा र सेना सम्बन्धी, सेना, नेपाली सेना, नेपाल आर्मी होइन, त्यसै गरी युद्ध र प्रतिरक्षा, वार गर्नु पर्यो, अरू कुनै देशलाई वार एट्याक गर्नु पर्यो अथवा चाहिँ अरू देशले चाहिँ हामीलाई एट्याक गर्यो भने हामीले डिफेन्स गर्ने हो त्यो कुराहरू। अनि केन्द्रीय प्रहरीहरू, सशस्त्र प्रहरीहरू, आर्म पुलिस फोर्स एपिएफहरू होइन, त्यसै गरी अर्को वित्तीय नीति, मौद्रिक नीति, फिस्कल पोलिसी, मोनिटरी पोलिसी यिनीहरू। त्यसै गरी परराष्ट्र र कूटनीतिक मामिलाहरू, जस्तो हाम्रो देशले अरू देशसँगको कुनै सम्बन्धहरू राख्नु पर्यो हो, उनीहरूसँग केही डिप्लोमेटिक रिलेसन राख्नु पर्यो अथवा केही डिलहरू गर्नु पर्यो, त्यो सबै कुराहरू चाहिँ यो सङ्घीय सरकारले हेर्छ। बौद्धिक सम्पत्ति भनेको इन्टेलेक्चुअल प्रपर्टीहरू, जस्तो तपाईँ यदि म्यानेजमेन्टको स्टुडेन्ट हो भने पढ्नुभयो होला इन्टेन्जिबल एसेट्सहरूमा, जस्तो प्याटेन्ट, ट्रेडमार्क, कपिराइट यिनीहरू होइन। त्यसै गरी अर्को के छ, फौजदारी देवानी कानुनको निर्माण, क्रिमिनल लहरू, त्यसै गरी सिभिल लहरू यिनीहरू बनाउने। अनि अर्को छ भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, भ्याट, जस्तो हामीले प्राय वस्तु जे बाहिर हामीले किनिरहेका हुन्छौँ त्यसमा 13% कर लगाइरहेको हुन्छ नि, भ्याट भनेर भ्यालु एडेड ट्याक्स हो, त्यो मूल्य अभिवृद्धि कर हो। यो उठाउने अधिकारहरू चाहिँ कसलाई हुन्छ? सङ्घीय सरकारलाई हुन्छ। अब जाउँ अर्को कुरा प्रदेश सरकार। प्रदेश सरकारको कुरा गर्दाखेरि प्रदेश प्रहरी प्रशासन, अर्को के पर्यो स्वास्थ्य सेवा, हेल्थ सर्भिसेसहरू यसलाई छ, प्रदेश लोकमार्ग, प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी भूमि व्यवस्थापन, जग्गाको अभिलेखहरू रेकर्डहरू राख्ने, अर्को गुठी व्यवस्थापन, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर आदि। अनि अर्को के छ स्थानीय सरकार। स्थानीय सरकारसँगको पनि अधिकारको कुरा चाहिँ कहाँ गरिएको छ भन्दाखेरि चाहिँ संविधानको अनुसूचीमा यसको मेन्सन गरिएको छ। अनि स्थानीय तहको बजेट व्यवस्थापन गर्ने, स्थानीय शान्ति सुरक्षा कायम गर्ने, स्थानीय योजनाहरू ल्याउने हो, यी कुराहरू चाहिँ यिनीहरूको मुख्य अधिकारको विषयवस्तु हुन्। र अरू के के छन् भन्दाखेरि नगर प्रहरी, जस्तो स्थानीय तहको पनि नगर प्रहरी हुनसक्छ, जस्तो तपाईँको नगरपालिका छ भने नगरपालिकाभित्र पनि नगर प्रहरीहरू हुन सक्छन्। अनि अर्को के छ सहकारी संस्था, त्यसै गरी अर्को एफएम सञ्चालनको कुराहरू यिनीहरूलाई अधिकार दिएको हुन्छ। आधारभूत र माध्यमिक शिक्षा हेर्ने पनि यिनीहरूलाई अधिकार हुन्छ। अर्को विपद व्यवस्थापन हो, विपद व्यवस्थापनको कुरा। अनि अर्को छ सम्पत्ति कर, घर बहाल कर, जस्तो रेन्ट ट्याक्सहरू हुन्छ नि, हो त्यो रेन्ट ट्याक्सहरू उठाउने, सम्पत्ति कर, घर करहरू उठाउने, अनि मालपोत सङ्कलन आदि यिनीहरू चाहिँ के भयो भन्दाखेरि स्थानीय सरकारको अधिकारभित्र पर्ने क्षेत्रहरू रहे। अब अर्को जाउँ जिल्ला समन्वय समिति। अघि हामीले के भनेको थियौँ, नेपालमा 77वटा जिल्ला छन् भनेको नेपालभरिमा 77वटा जिल्ला समन्वय समिति रहेको छ। यो जिल्ला समन्वय समितिको चाहिँ मुख्य अधिकार अथवा कर्तव्य के हो भन्दाखेरि चाहिँ जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने। जस्तो एउटा जिल्ला छ, डिस्ट्रिक्ट छ, त्यो जिल्लाभित्र काहीँ नगरपालिका होला, काहीँ गाउँपालिका होला, काहीँ महानगरपालिका होला, त्यस्तो होला नि त हो। भनेपछि विभिन्न गाउँपालिका नगरपालिकाहरूबीच समन्वय गर्ने, कोअर्डिनेसन गर्ने। अनि अर्को के छ, प्रदेश कानुन बमोजिम अन्य कार्य गर्ने। जस्तो प्रदेशको एउटा कुनै कानुन आएको छ भने त्यो कानुन अनुसार अन्य कार्यहरू गर्ने, ती सबै कामहरू चाहिँ जिल्ला समन्वय समितिभित्र पर्दछन्। र जस्तो हाम्रो स्थानीय तहभित्र केन्द्रीय सरकारको कुनै कार्यालय होला, प्रदेश सरकारको कार्यालय होला, त्यसै गरी गाउँपालिका नगरपालिकाको कार्यालय छ भने त्यो कार्यालयहरूबिच पनि समन्वय गर्ने, कोअर्डिनेसन गर्ने काम चाहिँ कसले गर्छ? जिल्ला समन्वय समितिले त्यो काममा मद्दत गर्दछ। अब कुरा गरौँ सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध। भनेपछि सङ्घ, प्रदेश र स्थानीय तह जुन यो तीनवटा तह छन्, यिनीहरूको अन्तर सम्बन्धको कुरा गर्दाखेरि चाहिँ तपाईँले एउटा एकदम यो लाइन चाहिँ एकदम याद गर्नु होला है। नेपालको संविधानको भाग 20 धारा 231 देखि 237 सम्म है। नेपालको संविधानको भाग 20 को धारा 231 देखि धारा 237 सम्म सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धका बारेमा उल्लेख गरिएको छ। भनेपछि यो तीनवटा तहको अन्तर सम्बन्धको बारेमा चाहिँ नेपालको संविधानमा कहाँ लेखिएको छ त भन्दाखेरि जस्तो भाग 20 धारा 231 देखि 237 सम्म, 31, 32, 33, 34, 35, 36 र 37 सम्ममा चाहिँ मेन्सन गरिएको छ भनेर लेख्नु होला। यो एकदम इम्पोर्टेन्ट, यो याद गर्नु होला है। र यस्तो यस्तो एकदम इम्पोर्टेन्ट कुराहरू, हाइलाइटिङ कुराहरू चाहिँ तपाईँले छुट्टै टेबल बनाएर पनि आफ्नो एन्सरमा लेख्न सक्नुहुन्छ कि एन्सरमा लेख्दै जाँदाखेरि बिचमा एउटा टेबल बनाएर यस्तो यस्तो इम्पोर्टेन्ट कुराहरू टेबल बनाएर पनि राख्न सक्नुहुन्छ। अब एक दुईवटा पोइन्टहरू चाहिँ हामी यहाँ राखेका छौँ, जस्तो तीन तहको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। भनेपछि यो तीनवटा तहको रिलेसन केमा आधारित छ, कुन चाहिँ प्रिन्सिपल, कुन चाहिँ सिद्धान्तमा आधारित छ भन्दाखेरि एउटा सिद्धान्त हो सहकारिता, अर्को सिद्धान्त हो सहअस्तित्व र अर्को छ समन्वय है। भनेपछि यो तीनवटा सिद्धान्तहरू है, सहकारिता, सहअस्तित्व र समन्वय सिद्धान्तमा यो तीनवटा तहको सम्बन्ध स्थापना भएको छ। अर्को के भन्न सकियो भन्दाखेरि सङ्घीय सरकारले राष्ट्रिय महत्त्वको विषयमा प्रदेश मन्त्री परिषदलाई सङ्घीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्ने व्यवस्था रहेको छ। सङ्घीय सरकार जस्तो प्रधानमन्त्रीले अध्यक्षता गरेको सरकार क्या, ऊ सरकारले चाहिँ राष्ट्रिय महत्त्वको विषयमा हो, राष्ट्रिय महत्त्वको विषयहरू हुन्छ नि हो, त्यसमा चाहिँ प्रदेश मन्त्री परिषदलाई सङ्घीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्ने भनेको प्रदेश मन्त्री परिषद छ भने उनीहरूलाई पनि यो प्रधानमन्त्रीले बनेको जुन सरकार छ नि, सङ्घीय सरकार हो, यो सङ्घीय सरकारले चाहिँ निर्देशन दिन सक्ने, प्रदेश सरकारलाई पनि सङ्घीय सरकारले निर्देशन दिन सक्ने राष्ट्रिय महत्त्वको विषयमा।
एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई समान सुरक्षा, व्यवहार र सुविधा प्रदान गर्ने। एउटा प्रदेशको बासिन्दालाई अर्को प्रदेशमा गएको छ भने त्यो अर्को प्रदेशमा चाहिँ समान सुरक्षा, व्यवहार र सुविधा प्रदान गर्ने। अनि अर्को छ एक प्रदेश वा स्थानीय तहबाट अर्को प्रदेश वा स्थानीय तहमा वस्तुको ढुवानी, भनेको सामानहरूलाई हामी एक ठाउँबाट अर्को ठाउँमा लान्छौँ नि, हो वस्तुको ढुवानी वा सेवा विस्तारमा बाधा अवरोध वा भेदभाव गर्न नपाइने। र अर्को छ प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद रहने, अन्तर प्रदेश परिषदको स्थापना हुन्छ र यसको अध्यक्ष को हुन्छ त भन्दाखेरि प्रधानमन्त्री हुन्छ, जो चाहिँ सङ्घीय सरकारबाट आएका हुन् होइन त। भनेपछि प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद रहने, यहाँभित्र चाहिँ गृहमन्त्री, अर्थमन्त्री, प्रदेशका मुख्यमन्त्रीहरू हुने गर्दछ। र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामी के पनि कुरा भन्न चाहन्छौँ भन्दाखेरि एउटा सानो एक्जाम टिप्सको रूपमा चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि एक्जाममा टाइम पुगिरहेको हुँदैन है, प्राय विद्यार्थीलाई सामाजिकमा टाइम पुगिरहेको हुँदैन। त्यही भएर सुरुदेखि नै एउटै क्वेसनमा स्टिक भएर धेरै टाइम कन्ज्युम नगर्नु होला, फटाफट एउटा क्वेसन गरेपछि अर्को मुभ गरिहाल्नु होला र टाइमलाई पनि कन्सिडर गर्नु होला है। 3 घन्टाको समयमा तपाईँले 75 मार्क्स भ्याउनु पर्ने हुन्छ।